हामी टोखा नगरपालिका वार्ड नम्बर 6, यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 पनि हो। आज यो ठाउँमा यो गणेश खोलामुनि, यो झोर सीमा चौरको यो गणेश खोलामुनिबाट अहिले श्रमदान चलिराखेको छ। यो सरसफाइको कार्यक्रम अगाडि बढिराखेको छ। हामीसँग यति बेला संसदीय पार्टीकी नेत्री आशा लामा हुनुहुन्छ। दिदी नमस्ते, के भइरहेछ यहाँ?
नमस्कार।
तपाईँहरूले अब अहिले सरसफाइ कार्यक्रम अगाडि बढाइराख्नु भएको छ, निर्वाचनको सम्मुखमा हुनुहुन्छ, कस्तो छ तयारी तपाईँहरूको?
आज हाम्रो प्रत्यक्ष उम्मेदवार डाक्टर सन्ध्या थापाको यो क्षेत्र परेर हामी आज यो झोरमा सरसफाइ कार्यक्रम गर्दैछौँ। हामी यो सरसफाइ कार्यक्रम अरू जस्तो होइन है, हामीले चाहिँ जनचेतना फैलाएको साथसाथमा सरसफाइ गर्दैछौँ। किनभने सरसफाइ गरेर त्यो ठाउँको मान्छे होइन, गाउँवासीहरूले चाहिँ आफ्नो ठाउँ सफा राखेन भने हामी बाहिरबाट आएको मान्छे चाहिँ एक दिन गर्ला, भोलि फेरि यो ठाउँ त फोहोरै हुने हो।
हो।
त्यसै कारण हामीले छिमेकीहरूलाई पनि सबैजनालाई सूचीकृत गरिरहेछ होइन, इन्फर्मेसन सेयर गरिरहेछ कि आफ्नो ठाउँ आफै बनाउनुहोस्, हामी आएर एक दिन गरिदिउँला।
हो। हो।
तर तपाईँ यो आफ्नो हाइजिनको कुरा पनि हो, हेल्थको कुरा पनि हो, आफ्नो वरिपरि आँगन सफा भयो भने तपाईँ पनि स्वस्थ हुनुहुन्छ भनेर चाहिँ यो भनिरहेको छु सबैलाई।
हुन्छ, आफ्नो वरपर टोल समाज सफा राखेपछि देशै सफा हुन्छ होइन?
यस यस यस, यो त हाम्रो सानो प्रयास हो, तर हाम्रो लक्ष्य त धेरै माथिसम्म छ। अहिले गाउँको टोलहरूको फोहोर सफा गर्दैछु, तर हामी देशभित्रको सिस्टमको पनि सफा गर्नेवाला छौँ।
हो। हजुर, तपाईँ पनि समानुपातिक सांसदको उम्मेदवार हुनुहुन्छ। यहाँ डाक्टर सन्ध्या थापा प्रत्यक्ष तर्फबाट उम्मेदवार हुनुहुन्छ। कस्तो छ माहौल, तपाईँहरूले जित्ने सम्भावना कस्तो छ? यहाँ हेभीवेट मान्छेहरू अरू पनि छन्, कस्तो छ संसदीय पार्टीको उम्मेदवार चाहिँ कतिको दरिलो खरिलो हुनुहुन्छ, यहाँ जित्ने सम्भावना कस्तो छ?
ओके, यहाँले जुन शब्द भन्नुभयो नि हेभी वेट, हेभी वेट भनेर मात्रै भएन, शब्द भयो त्यो।
हो हो।
हेभी वेटले गर्ने काम चाहिँ हामी मूल्याङ्कन गर्नु पर्यो नि त, हेभी वेट भनेर हुँदैन। उहाँले आजसम्म देशमा अझ विभिन्न पोलिटिकल पार्टीहरूले आएर मान्छेको भोट लगेर म यो गर्छु त्यो गर्छु भनेर जानुभयो, तर आज देशको स्थिति हेरौँ त, आज मेरो देश ऋणमा डुबेको छ।
हो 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 हो
हामी ठुलो कुरा गरेर हुँदैन। उहाँहरू जति पनि हेभी वेट होस्, उहाँहरूको खजाना भरेको होस्, घर बिल्डिङ बनोस्, त्यो उहाँहरूको पर्सनल भयो, तर उहाँले आफ्नो देश र जनताको लागि के गर्यो त्यो चाहिँ आजको प्रश्न छ सबैलाई।
हो हो हो।
हामी यही कुरा लिएर चाहिँ हामी घर दैलो गरी पनि रहेछौँ।
चर्चाको हिसाबले हेभी वेट होइन क्या, परिणामको हिसाबले, कामको हिसाबले हेभी वेट हुनु पर्यो।
एक्ज्याक्टली, एक्ज्याक्टली,
त्यो जुन नेता आजसम्म निस्केको छैन, अब संसदीय पार्टीबाट निस्कँदैछ, त्यो डाक्टर सन्ध्या थापा मात्रै हो त्यसो भए?
100% नै डेफिनेटली। किन उहाँ कुनै पोलिटिकल ब्याकग्राउन्डबाट आएको पनि होइन, मान्छेलाई सपना बेचेर पनि आएको होइन। आज पहिलोचोटि श्रम संस्कृतिको पार्टीबाट टिकट लिएर आउनु जनताको अगाडि उभ्नु भएको छ। उहाँको पनि एउटा सपना थियो त म मेरो देशको लागि केही गरौँ, तर उहाँले त्यो प्लेटफर्म भेटेको थिएन, कहाँ गएर चाहिँ मैले गर्नु सक्छु, बुझ्नु भएन।
हो हो
हिजै त्यो अहिले अघि यहाँ भन्नुभयो नि के अरे ठुलो मान्छे भारी मान्छे भने उहाँहरूको प्लेटफर्ममा गएर के हुन्थ्यो, उहाँहरू जस्तै हुन्थ्यो।
हो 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 हो
त्यसै कारण उहाँले त्यो अपर्च्युनिटी पाउनु भएको थिएन। तर आज श्रम संस्कृति पार्टी जब हर्क हाम्रो अध्यक्षज्यूले स्टार्ट गर्नुभयो, धेरैभन्दा धेरै मान्छेहरू आज उहाँसँग जोड्नु भएको छ। किन उहाँले सबैजनाले अब मौका पाउँदैछ देश बनाउने।
हो हो।
हिजोसम्म देश लुट्ने मात्रै थियो,
अब संसदीय पार्टी हो देश बनाउने पार्टी भने विकल्प छैन अरू पार्टीको।
त्यो त त्यसको नो विकल्प छँदै छैन। त्यो मान्छेले प्रत्यक्ष, फेरि यो हामीले बोलेर भनेको होइन है, हाम्रो अध्यक्षज्यूले गरेको काम हेरेर मान्छेले बुझ्नु सक्नु भएको छ। र अहिले जुन तरिकाको जनलहर श्रमदानले यो देश व्यापक भइरहेछ नि, त्यसले पनि बुझ्यो कि हामी अल्छी थियौँ, हामी आफ्नो भूमि माटोबाट टाढो बसेको थियौँ र जुन चिज हामी आफ्नो नजिक हुनुपर्थ्यो, जसमा चाहिँ हामी रमाउनु पर्थ्यो, त्यहाँबाट यो मोडर्नाइजेसन भन्नेले हामीलाई टाढो राखेर आज देश ऋणमा डुबेछ।
हो।
यति सिम्पल कुरा चाहिँ हामीले बुझ्नु छ र हामीले यही जनतालाई बुझाइरहेछौँ।
डाक्टर सन्ध्या थापाले जित्नुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 6 बाट?
Why not? उहाँमा के कमी छ र नजित्ने? उहाँ भ्रष्टाचारी छैन, त्यही हो उहाँको सबभन्दा ठुलो जितको के भन्नु गुण।
गुण भनौँ होइन, हो, सकारात्मक पक्ष हो
अर्को पनि इमान्दार हुनुहुन्छ। अब योभन्दा ठुलो तपाईँलाई के चाहियो?
होइन? किन भोट
नेता बन्नुको लागि चाहिने भनेको एउटा इमान्दारिता र के अरे स्वच्छ छवि भएको मान्छे। यहाँनिर मान्छेको हजारवटा समस्याले ग्रस्त भएको मान्छे, हरेक के अरे वाद विवाद भएको मान्छेहरू जनताको ढोका ढोकामा भोट माग्नु जानु भइरहेछ।
हो
मैले उहाँलाई सोध्नु चाहन्छु, तपाईँ कुन मुख लिएर जानुभएको छ?
हो
5 वर्षमा एकचोटि दर्शन दिने मान्छेले भोट फेरि जनताले देला? सदनभित्र तपाईँले त्यो आवाजहरू, विहीनको आवाजहरू तपाईँले उठाइदिनु भयो?
हो हो हो।
भएन। तपाईँले सिर्फ आफ्नो राजनीति मात्रै गरेर बस्नु भएको छ।
मान्छे सन्ध्या थापालाई भोट हाल्छन् यहाँका मान्छेले।
100% हामी जति पनि
किन सन्ध्या थापालाई भोट हाल्ने भनिदिनुहोस्, अरू कारण के छ?
फर्स्ट अफ अल उहाँ एउटा इमान्दार व्यक्ति हुनुहुन्छ होइन, र उहाँले आफ्नो देशको लागि केही गर्छु भनेर लागिराख्नु भएकै मान्छे हो। आफ्नो हिजो इन्डिभिजुअली उहाँले गर्नुभयो, तर इन्डिभिजुअली हामी कहाँसम्म पुग्न सक्छौँ? त्यसै कारण आज उहाँ एउटा राजनीतिक प्लेटफर्म भेट्नु भएको छ, जहाँनिर उसको सपना त्यो राजनीतिक दलले बोक्नु भएको छ।
हो।
त्यसै कारण आज हामी धेरै खुसी छु। हामी 24 घन्टामा 2 घन्टा 3 घन्टा सुतिरहेको छु, तर आज हामीले यति खुसी छु नि, हाम्रो आफ्नो सुख सुविधाहरू सबैलाई थाती राखेर हामी लागिरहेछौँ।
हो। हो।
हामीलाई थाक्दैन, हामीलाई भोक पनि लाग्दैन। बस
भनेपछि धरानबाट सुरु भएको यो श्रमदान अभियान चाहिँ अब विश्वव्यापी बन्दैछ, देशभर फैलिँदैछ होइन?
देश फैलिसक्यो।
फैलिसक्यो होइन? काठमाडौँमा फैलिसक्यो, अब अरू अरू निर्वाचन क्षेत्रमा पनि फैलिँदैछ, हुँदैछ।
There is no competition with us, त्यति भन्न चाहन्छु। कोही कम्पिटिसन छैन, छैन।
या तपाईँहरूको प्रतिस्पर्धी नै हुनुहुन्न त्यसो,
कुन आधारमा, के आधारमा प्रतिस्पर्धी गर्ने?
जित्न नसक्ने भएर कि के हो?
उनीहरू त जित्नै सक्दैन।
ए
जनताको मन मुटुमा बसिसकेको छ श्रम संस्कृति पार्टी।
जनताको मनमुटुमा बसिसक्यो।
अरूको त हेर्नु न त, अरूको त हजार दिनका दिन दिनका दिन कोही न केही समस्या आइरहेछ।
हो।
र एउटा सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा जनताले बुझ्नुपर्ने के हो भनेको देश ऋणमा डुबेको छ। अब के भन्ने योभन्दा अगाडि मान्छेले ठुल्ठुलो सपना र प्रोजेक्टहरू कुरा गर्नुभयो, तर देश त ऋणमा डुब्यो नि।
ओहो। हो। ओहो।
हामी आफै पनि, म एउटा व्यापारी भए पनि हामी व्यापार गर्दाखेरि हामी ऋणमा डुबेकोलाई सक्सेस भन्ने कि प्रफिटलाई सक्सेस भन्ने?
प्रफिटलाई सक्सेस भन्ने, ऋणमा डुबे त चुर्लोमा डुबे सक्यो त, फिनिस्ड हो।
सक्यो त, फिनिस्ड।
मान्छे त्यस्तै अवस्था छ अरू दलले जित्दाखेरि चाहिँ त्यस्तो हुनसक्छ।
त्यही त भइरहेछ। ए भाइ, एउटा चिज म यहाँलाई के भन्छु भने, व्यक्ति धनी भयो कि मेरो देशमा 5 स्टार होटल एक सय एक बन्यो, आमामा कसिनोहरू एक सय एक बन्यो, बारहरू एक सय एक बन्यो, हस्पिटलहरू कस्ता कस्ता बन्यो।
हो। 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 केही सीमित वर्ग मात्रै धनी भए।
तर मैले भन्न चाहन्छु जनताको लागि चाहिँ के बन्यो? एउटा सिम्पल सिस्टम पनि बनेन। एउटा आफ्नो सानोभन्दा सानो काम गर्नु जाँदाखेरि पनि दिनो कति दिन महिनो लाग्दो रहेछ।
ओहो।
अनि यसलाई भन्छ त देश बनेको। विदेशमा एउटा क्लिक अफ the finger होइन, एउटा औँली यसो टिक्कै कम्प्युटरमा गर्ने काम बन्छ।
हो।
यहाँ त ढोका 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 जानुपर्छ, त्यो पनि काम बन्दैन।
तपाईँ अब सामाजिक रूपमा पनि एउटा समाजसेवीको रूपमा धेरै उद्धार गर्ने कामहरू गरिराख्नु भएको छ। त्यस्तो मान्छे समाजसेवामै रमाइरहनु भएको मान्छे चाहिँ किन एकाएक राजनीतिमा आउनुभयो? तपाईँको राजनीतिमा किन प्रवेश भयो भन्नुहोस् त ठ्याक्कै।
अब भनौँ, मैले समाजसेवा गर्दाखेरि मैले जहिले पनि राज्यको ढोका ढकढकाउँथेँ, सिंहदरबारको हरेक ढोका, मन्त्रालयको ढोका ढकढकाएँ, न्याय त दिनु सके, तर त्यो मेन सोर्स अफ करप्सन त्यो त जस्तोको तस्तै बस्यो।
हो। हो।
त्यसैलाई चाहिँ अब उखाडेर फाल्नुको लागि राजनीतिमा छलाङ मारेको छु,
मान्छे भ्रष्टाचार अन्त्य गर्न, जरै उखल्न अगाडि बढ्नुभयो, नीति परिवर्तन गर्न, नीति परिमार्जन गर्न।
सब गर्नुको लागि। किन मैले त 30 वर्षमा मैले बुझेँ नि त, मैले एकजनाले सहयोग गरेर एउटाको जीवन परिवर्तन गर्ला, तर राजनीतिमा गयो भने कानुन बनाउने ठाउँमा बसेर चाहिँ सही कानुन देशमा ल्यायो भने सिस्टम सही ढङ्गले चल्छ।
हो।
जब सिस्टम ढङ्गले चल्छ देशको जनता जीवन आनन्दमय हुन्छ।
भनेपछि अब फागुन 21 गते पछाडि हामीले आशा लामालाई माननीय भन्न पाउँछौँ त?
डेफिनेटली यो ठाउँ नै हर्कमय भइसकेछ, श्रमदानले चारैपट्टि हल्ला फैलिरहेछ। आज तपाईँले हेर्नुहोस् आफैले पनि, म मिडियालाई के भन्छु, जब श्रम संस्कृतिको पार्टीहरू मैदानमा उत्रिन्छ त्यो भिड देख्नु भएको छ?
हो।
बच्चा, ठुलो मान्छे, बुढा मान्छे, जवान सबहरू परिवारको साथमा त्यहाँ आउनु भएको छ उहाँको भेलामा।
हो हो हो।
तर अरूको भेला हेर्नुहोस् त, त्यो अरूको भेला हेर्नु न, त्यस it is all hired people भन्छ नि, भाडामा ल्याएको मान्छे छ।
हो। ए।
अन्त त्यो भाडामा ल्याएको मान्छेले चाहिँ यो देशलाई जित्छ भन्ने त्यो परिकल्पना गर्नु चाहिँ भ्रम हो। अब नेपाललाई नेपालीले बुझेको छ, हिजो बुझेन तर आज बुझेको छ।
हजुर, तपाईँहरूलाई चाहिँ मान्छेहरूले के भने खोइ जेल नेल भोगेको के आन्दोलनमा हिजो सहभागिता भएको थियो, राजनीतिक then के छ तपाईँहरूको आशा लामाको अथवा डाक्टर सन्ध्या थापाको भन्न सक्छन् कि?
Okay, very good question,
कसरी हेर्नुहुन्छ भन्नुहोस् त, मान्छेहरूले त्यसरी भन्छन्।
good question. तपाईँलाई म एउटा भन्छु है, हिजो जेल नेल गरेको, आन्दोलन गरेको, मारेको काटेको मान्छेहरूले देशलाई आज कहाँ लगेको छ? कहाँ लग्यो देशलाई?
जहाँको तै छ।
गएको त होइन, सबमरिनमा, सबमरिन जमिन मुनि पुगिसकेछ, पानीमा।
ए ए ए पनडुब्बी जस्तो हुन थाल्यो, डुब्न थाल्यो, देशै डुब्न थाल्यो जमिन मुनि। ए तपाईँ अब जमिन मुनिबाट निकालेर उठाउने, ठडाउने, देशलाई अगाडि बढाउने।
यस, त्यसै कारण त्यसको लागि चाहिन्छ जेल नेल, आन्दोलन, तोडफोड, राजनीतिको चाहिँदैन, त्यो होइन, होइन, इमान्दारिता त्यही हो हाम्रो सबभन्दा ठुलो
राजनीतिक योग्यता त्यो होइन, जेलै बस्नुपर्ने भन्ने होइन। ए स्वच्छ छवि होइन,
मिसाइल। हाम्रो मिसाइल भनेको इमान्दारिता
मान्छे त्यसका लागि योग्य हुनुहुन्छ।
100%। आज त हामी, म त मेरो आफ्नो बारे भन्नु, म 30 वर्षदेखि यही गरेर आएको छु होइन।
हो हो।
त्यही कारण मैले भन्छु जुन तरिकाले हामी आएको छु नि, जुन संस्कारबाट आएको छु, यो संस्कारै मान्छेले हामीलाई हेऱ्यो भने हामीले आफ्नो जीवन बनाए, आफ्नो समाज बनाए, सबै बनाउँदै आएको छु, अब देश बनाउनुको लागि आएको।
हजुर, तपाईँ आफै पनि उम्मेदवार हुनुहुन्छ, डाक्टर सन्ध्या थापालाई जिताउन भनेर अभियानमा तपाईँ पनि सहभागी हुनुहुन्छ।
हजुर
डाक्टर सन्ध्या थापा अब आफ्नै प्रोफेसनमा रमाइरहनु भएको थियो होला, उहाँलाई चाहिँ किन राजनीति आउनु पर्यो भनेर मान्छेले प्रश्न त गर्न सक्छन् नि।
होइन, यही त मान्छेले यो जुन भ्रष्टाचारीले देश मान्छे जुनको भुटेको छ नि, उनीहरूको दिमागमा यही त सेट भएको छ कि राम्रो मान्छे किन आउने, यो त गलत मान्छेको ठाउँ हो।
ए
हो, यही गलत सोचले गर्दा आज देशको यो हालत छ। हामी यो सबलाई रिराइट गर्छु, मान्छेलाई पनि उहाँहरूको दिमाग जुन सोच छ नि त्यसलाई परिवर्तन गर्छु। You need to rethink.
हो, पुनर्विचार गर्नु पर्यो होइन। Politics is a dirty game भन्छ नि त मान्छेले।
Dirty game because the dirty people were playing that game. But if clean, clean people come and play this game, it will be the most beautiful game to build this nation.
A भनेपछि अब स्वच्छ मान्छेहरू आउने हो, मान्छे देशै हराभरा हुन्छ त्यसपछि।
100%. हेर्दै जानुहोस्, यही 21 फागुनकैबाट पनि हामीले एउटा झलक त देख्छु नि त।
हो, कतिपयले त तपाईँहरूको संसदीय पार्टीलाई राष्ट्रिय पार्टी पनि बन्दैनन्, यो त क्षेत्रीय पार्टी पनि हुन सक्दैन, एक दुई सिट पनि जित्दैनन् भनेर हेप्छन् नि त फेरि।
एउटा चिज म सबै पत्रकार भाइलाई के भनौँ, जो मान्छेले यो बोलिरहेछ नि, उहाँको पृष्ठभूमि, उहाँको
एकछिन है दिदी, दिदी पख्नु है, अचानक अफ भयो, हेत्तेरी गाह्रो भयो। त्यो फुटेज त गएन होला है। ल एकछिन है, सेभ त भयो कि भएन। संसदीय पार्टीलाई त राष्ट्रिय पार्टी बन्न सक्दैन, यो पार्टीले खोइ गरी खाला र एक दुई सिट नि जित्दै जित्दैन भनेर मान्छेहरूले आशंका व्यक्त गर्छ नि। आशा लामाजी भनिदिनुहोस् त के हो खास कुरो?
ओके, म सोसियल मिडियाको आवाजहरू सुन्दिनँ। I will not listen to the noises, no. म नेपाली जनताको ढुकढुकी बुझेको छु, त्यो ढुकढुकीले चाहिँ भनिरहेछ हर्क साम्पाङजी नै यो देशको लिडर हुन्छ, प्रधानमन्त्री हुन्छ,
अब प्रधानमन्त्री हर्क साम्पाङ चुनाव पछाडि कति सिट ल्याउनुहुन्छ तपाईँहरूले?
जति चाहिन्छ प्रधानमन्त्री सबभन्दा। अब यहाँनिर बहुमत त कसैले ल्याउँदैन, त्यो त 100% स्योर हो, तर सबभन्दा धेरै ल्याउनुहुन्छ र उहाँले नै यो सरकार बनाउनुहुन्छ।
ए हजुर, हो हो, कतिपयले हर्क साम्पाङले चुनाव हार्न सक्छन् भन्छन्।
ए त्यो I don't want to listen to all that. ए भाइ, म एउटा के भन्छु भने, जो मान्छेले आज दिन रात अहोरात खटेर देश धरान बनाउनु भएको मान्छेलाई यो बोल्ने मान्छेको अनुहार म हेर्नु चाहन्छु। बरु आइन्दादेखि जसले बोलिरहेछ नि उनीहरूको सबैको फोटो राखिदिनुहोस् सोसियल मिडियामा, यसले बोलेको, यसले बोलेको, यसले भनेको, उनीहरूको इन्भेस्टिगेसन चाहिँ म गर्छु कि उनीहरूको लाइफ, उसको जीवनी चाहिँ म निकालिदिन्छु जनताको अगाडि। त्यसरी बोल्ने होइन नि, अब सिरियस हुनुपर्छ,
ए बोल्नु पनि उपयुक्त होइन यति हर्क साम्पाङ।
बोल्नु छ पर्छ। जस्तो अहिले मैले बोलिरहेको छु नि, चिच्चाइ चिच्चाइ बोलिरहेको छु कि छैन?
ओहो हो
किन बोलिरहेको छु? त्यो धरातलमा उभिएर बोलिरहेको छु सत्यको।
हो।
तर मान्छे जे पाए त्यही बोल्ने होइन नि। भ्रष्टाचारी गरेर पैसा कमाओ, तिम्रो जीवन भ्रष्टाचारीले चलाइरहेछौ, त्यस्तोले बोलेर हामी थोरै सुन्ने हो त्यो उसको कुरा
होइन, मान्छेहरूले फेरि अहिले हर्क साम्पाङ विरुद्ध पुरै विपक्षी दलले मोर्चाबन्दी गर्न खोजेको, मोर्चा कसेको भनिरहेछन् कि हराउनलाई
हुँदैन। मैले के भन्छु, यो पनि अर्को कुरा, इन्टरनेसनली पनि के बोलिरहेछ, इलेक्सन हुँदैन भनिरहेछ होइन।
हो मान्छेहरूले।
म के भन्न चाहन्छु, तपाईँहरूको यो क्यालकुलेसन हिजोसम्म गऱ्यो होला, आज हर्क साम्पाङज्यूले नेपाली जनताको मनमुटुमा बसेर त्यो देशप्रतिको एउटा भावना जगाएको छ। कुनै international politics is not going to destroy Nepal today, त्यो भन्न चाहन्छु म।
नेपाललाई कसैले केही गर्न सक्दैन, बिगार गर्न सक्दैन।
जुन नेपालीको सेनाहरू अरू देशको सीमा जोगाउने सेनाको सन्तानहरू छ यहाँ यो देशमा, so don't play with Nepal. Nepal अरू देश जस्तो डेफिनेटली होइन।
अरू देशको त रक्षा गर्न सक्छ भने आफ्नो देशको रक्षा गर्न किन नसक्ने?
त्यसै कारण म भन्दैछु इन्टरनेसनल पोलिटिक्स जिरो हुन्छ योपालि, जिरो।
जिरो। ए अरूको हस्तक्षेप काम लाग्दैन।
यो त तपाईँले मिडियामा बोलिरहेको छ यो हुन्छ र त्यो हुन्छ, त्यो उनीहरूको क्यालकुलेसन हो। This time the Nepali people will calculate themselves.
चुनाव हुन्छ त्यसो भए यो देश।
त्यो सीमित मान्छेले क्यालकुलेट गरेर नेपालीहरूको त्यो भविष्य होइन। त्यो सीमित मान्छेले भोट हाल्ने भनेको नेपाली जनता हो। तपाईँले सीमितलाई किन्नु सक्छ, तर एन्टायर नेपाली जनता किन्नु सक्नुहुन्न र नेपाली बिकाउ पनि होइन नै, कहिले पनि बिक्यो,
चुनाव ए आजसम्म बिकेको छैन नेपाल, उपनिवेश पनि भएको छैन कसैको, यो देश सधैँ स्वाधीन भएर बसिरहेको छ अहिलेसम्म पनि छ होइन।
नेभर नेभर। स्वाधीन, यस। नेपालीहरू धेरै स्वाभिमानी छ, गरिब होला स्वाभिमानी छ।
एउटा भनाइ छ नि, गरिब छु मजदुरी गर्छु तर पैसाको निम्ति आत्मा बेचेको छैन म, त्यही हो नेपालीहरूको परिचय हो।
न न यस, that is the परिचय।
अनि यहाँ त मान्छेहरूले संसद पुनर्स्थापना हुनुपर्छ, खोइ यस्तो तालले चल्दैन, भनेर संसद पुनर्स्थापनातिर काङ्ग्रेस एमाले त लागिसके, सर्वोच्च अदालतको ढोका ढकढ्याउन थालिसके, छिटो यो सर्वोच्च अदालतमा यो मुद्दा विचार दिन्छ, छिटो टुङ्ग्याउनु पर्यो भनेर सर्वोच्चलाई नै दबाब दिएको जस्तो गरेर अभिव्यक्ति दिइराखेका छन् उनीहरूले।
यो पनि म तपाईँलाई भन्छु, मैले सुरुमै भनेको छु हाम्रो नेपालमा plan A, plan B, plan सीहरू हुँदैछ भनेको थिएँ हो।
हो
अब जब हर्कमै भएपछि उनीहरूले जुन चाहिँ गोटीहरू प्रिपेयर गरेको थियो त्यो गोटी त जिरो भइसक्यो।
हो
अब के गर्ने त? You have to go back भन्दैछ, बुझ्नुभयो?
हो हो।
तर नेपाली जनताले यो स्वीकार्य छैन। बस
भनेपछि यस्ता षड्यन्त्रहरू परास्त गरेर छान्छ नेपाली जनताले।
गाह्रो जेनजी आन्दोलनमा त डरलाग्दो हुनसक्छ यस्तो यदि कसैले सोच्नु भएको छ भने, it will never happen.
हो, कहिले हुँदैन होइन?
यो घरहरू त सबै खाली छैन, सुरक्षा दिनु कसैको आउँदैन होला नि।
हो हो
नेपालको पुलिस प्रहरी आर्मीले सुरक्षा दिनु सक्छ इन्डिभिजुअल घरलाई, जसले चाहिँ यो संविधान संसदलाई फेरि बिउताउने भन्ने सोच भएको मान्छेको उसको घरमा त्यस्तो ठुल्ठुलो सिक्योरिटीहरू राख्नुपर्छ।
हो। गाह्रो हुन्छ संसद पुनर्स्थापना भयो भने, गाह्रो हुन्छ,
गाह्रो, धेरै गाह्रो हुन्छ
धेरै गाह्रो हुन्छ होइन? मान्छे त्यो आँट गर्न सक्दैन कसैले।
यो त गर्नै हुँदैन,
संसद पुनर्स्थापना त आँट गर्न पनि हुँदैन, संसद पुनर्स्थापना कुनै हालतमा हुनु हुँदैन, चुनावै हुनुपर्छ, अब विकल्प छैन।
हुँदैन त्यो किन चुनावै हुनुपर्छ। जेनजी आन्दोलन के को लागि थियो त? त्यही हिजोकै पोलिटिकल पार्टीहरूलाई फेरि ल्याएर बनाउने हो त, राख्ने हो त, त्यसको लागि थियो त।
सत्तामा राख्नु हो त। तर जेनजी आन्दोलन चुनाव मात्रै गर्नको लागि पनि होइन भन्छ नि त।
चुनाव गर्नु पनि होइन, तर भ्रष्टाचार अन्त गर्नु त हो नि त।
हो।
अन्त हिजो भ्रष्टाचारले लिप्त भएको मान्छेलाई फेरि ल्याएर राख्नु भनेको थियो के हो? ए बाबा, हामी त चारै कर्नरबाट उहाँलाई प्रश्न गर्छौँ नि हो। हामी थोरै त्यो मान्छेको एउटा बात एउटा शब्द बोल्यो भन्दा त्यसलाई चाहिँ हामी सम्झेर यो this is right भन्ने होइन नि। हामी त 360 डिग्रीमा मान्छेको शब्दलाई केलाउने हो।
होइन, यहाँ त अब तपाईँले चाहिँ प्रधानमन्त्री हाम्रो पार्टीको अध्यक्ष श्रद्धेय अध्यक्ष हर्क साम्पाङ बन्नुहुन्छ, अब हामीले चुनावमा जति ल्याउनु पर्ने हो सरकार बन्न त्यो ल्याउँछौँ भन्नुभयो, तर यहाँ त रासपाले भावी प्रधानमन्त्री भनेर काठमाडौँ महानगरका पूर्व प्रमुख बालेन्द्र शाहलाई घोषणा गरिसक्यो। बालेन जहाँ गयो त्यहीँ भिड देखिन्छ, के हो यो? बालेन शाह प्रधानमन्त्री बन्दैछ
उहाँको भिडमा नेपाली परिवार देख्नु भएको छ? म त देखेको छैन।
होइन, नेपाली होइन नि त, बालेन शाहको वरिपरि हिँड्ने
परिवार, मैले परिवार फ्यामिली भन्छु, नेपाली फ्यामिलीको सहभागिता छ त्यहाँ। एउटा सर्टेन एज ग्रुपको मान्छे मात्रै म देखिरहेको छु भन्दैछु तपाईँलाई।
के हो त्यो भन्नाले? कस
एउटा सर्टेन एज ग्रुप युथहरू छ, अनि त्यो चाहिँ नेपाल हो।
हो यो? युथहरूले मन पराउनु राम्रो होइन त बालेन शाहलाई?
युथको mind is such a volatile mind हो कि युथ माइन्डलाई सबभन्दा इजिली म्यानिपुलेट गर्नु सक्नुहुन्छ। त्यही कारण जेनजी आन्दोलन त्यतिकै भएको होइन। त्यसै कारण म के भन्न चाहन्छु, युथको माइन्ड एउटा इमेच्योर्ड माइन्ड हो। उनीहरूले परिवर्तन खोज्छ, के खोज्छ उसको अनुसार।
हो,
तर एउटा मेच्योर्ड माइन्डले आफ्नो देशको भविष्य हेरेर, हिजोको विगतको पास्ट हेरेर, प्रेजेन्ट हेरेर हामीले एउटा भविष्य खोजिरहेछौँ।
बालेन शाह वरिपरि हिँड्ने मान्छे त्यसो इम्याच्योर छन्, अपरिपक्व छन् होइन? तपाईँले भन्नु खोज्नु त्यही हो।
अनि त्यो उहाँले चाहिँ हामीलाई देशवासीलाई उसले सन्देशहरू के दिइरहनु भएको छ कि हामी उहाँलाई मान्नुपर्ने, बताइदिनुहोस्। उहाँले के देश
होइन, किन त्यो मान्छेहरू चाहिँ वरिपरि तछाड मछाड गर्दै एकजना त मान्छे नै उनको अभियान हिँडेको पत्रकारै बिते, दिनेश सेटोला भन्ने होइन, दिनेश सेटोला भन्ने बिते, अनि अरू अब त्यहाँ पुरै झङ्लाङ झुङलुङ पुरै कोही गाडीबाट पछारिने, एकदमै त्यो दौडा दौड छ क्या उनलाई हेर्न, भेट्नलाई, देख्नलाई।
what ever, त्यही त अब त्यही भने हामीले उहाँले गरेको कामबाट पनि हामी धेरै कुरा नेपालीले बुझेको पनि छ, नाटक गरिरहनु भएको छ। किन सबैजनाले कसैको इसारामा काम गरेको हुनाले मिडिया पनि म भन्छु होइन, there are certain media who is running behind them. तर म के भन्न चाहन्छु, देशको इस्युमा र जनताको इस्युमा पैसाको खेल नगरौँ र तपाईँहरू जानी बुझी पनि कुनै नचाहिँदो काम र कुराहरू पनि नगरौँ मिडियामा, म त्यही भन्न चाहन्छु।
हो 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 हजुर
आज हर्क साम्पाङज्यू जस्तो एउटा लिडर आएर देशको जनतालाई जागरुक गरेछ। किन यो संसारमा देशमा परिवर्तन आएको छैन? भ्रष्टाचारीलाई लखेटेको छ कि छैन?
हो।
इन्टरनेसनल पोलिटिक्स कस्तो कस्तो भएको छ अरू देशमा नभएको होइन, इतिहास हेर्नुहोस्।
हो
तर जुन देशमा भूमिपुत्र जन्मिन्छ त्यो देश बाँचेको छ, यो इतिहास प्रमाणित छ।
हो। होइन, झापा 5मा कसको जित हुन्छ? तपाईँहरूको पार्टीबाट समीर तामाङ सहमहासचिव लड्नु भएको छ, त्यहाँ फेरि पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राजसभाका वरिष्ठ नेता बालेन्द्र शाहबीच भिडन्त हुँदैछ। बालेन्द्र ओलीको एकदमै चर्चा भइरहेछ, समीर अलिक छायामा पऱ्यो जस्तो पनि देखिन्छ। जित्ने चाहिँ कसले हो त्यहाँ झापा 5मा?
समीर तामाङ, यहाँले मलाई हिजोको सकेको मान्छेहरूलाई चाहिँ कम्पेयर गरेर मलाई जजमेन्ट दिए भन्नुहुन्छ नि, मेरो लागि those people all failures. के गरेछ र that I should support them?
ए
र जनताले उनीहरूलाई सपोर्ट गर्ने कारण के छ र? Why they should support them?
ए अब ओलीको काम छैन यो देशमा, असफल हुनु नि होइन?
छैन, जनताको छैन। न Because उहाँले राज नगरे त होइन नि त, कतिचोटि उहाँ पनि प्रधानमन्त्री भयो होइन, बस भयो त नि,
चारचोटि भइसक्नुभयो, 48 सालदेखि निरन्तर चुनाव जित्दै आउनु भएको छ, 64मा बाहेक।
भइहाल्यो।
बालेन शाहलाई चाहिँ किन नहाल्ने, भोट नहाल्ने भनेपछि बालेन शाह र केपी ओली दुवैलाई समीर तामाङले पराजित गर्नुहुन्छ झापा 5मा।
उहाँलाई
किन समीर तामाङले किन हाल्ने मान्छेले?
100% स्योर। किन नेपालीको मन मुटुमा देशप्रतिको यति माया जागेको छ। अब कुनै पनि शक्तिको खेल हुँदैन भनिसकेँ मैले। अब कुनै पनि शक्तिको खेल अब नेपालमा काम लाग्दैन।
हो मान्छे ओली बालेन दुवैले हार्छन् झापा 5मा, समीर तामाङ ठिङ्ग उभिन्छन्, अब जितेर फुलमाला लगाउँछन्, जनताको मन जित्छन् उनले।
100%, 100%, 100%, 100%, 100%। किनभने आज नेपालीको काँधमा यो जिम्मेवारी छ देश बचाउने, कुनै नेताकोमा होइन, कुनै नेताकोमा होइन, नेपालीकोमा छ, उसको काँधमा।
हो हो भनेपछि नेपाली जनताको असली प्रतिनिधि संसदीय पार्टी समीर तामाङ, आशा लामा, डाक्टर सन्दा थामा, यिनै व्यक्तिहरू हुन्। त्यसो भए
यस यस,
अहिले जस्तो पब्लिक डिबेटको कुराहरू आइरहेछ, भावी योजना कार्यक्रमको विषयमा हर्क साम्पाङले भन्नुभएको छ हाम्रो प्रष्ट भिजन नीति कार्यक्रम छ देश बनाउने, तर अरू पार्टीको केही छैन भन्दाखेरि केपी ओलीले चाहिँ ल म पब्लिक डिबेट गर्न तयार छु भने, तर बालेन शाहले हत्यारा भनेर सिधै अस्वीकार गरे।
मानेन, ठिकै छ। त्यो भने उहाँले के अरे नै एउटा कुरा केपी ओलीलाई त हत्यारा भन्यो, ठिकै छ, लु जेनजी आन्दोलनमा त्यति गर, तर हर्क सम्पाङज्यूसँग त आउन त, आउन त,
के भिजनै नभएर उनीहरू? ए भनेपछि केपी हर्क साम्पाङ छ, बालेन शाह आऊ होइन, बहस गर्न तयार छ हर्क साम्पाङ।
आऊ। उहाँ त के इन्टरनेसनल लिडरसँग पनि बहस गर्नु तयार छ आफ्नो देशको लागि भनिसक्नु भएको छ।
ए मान्छे हर्क साम्पाङलाई बहस गरेर कसैले सक्दैनन्? केपी ओली, बालेन शाह, गगन थापा कसैले?
जब भाइ तब यति म भन्छु, जो मान्छे सत्य छ नि उसलाई कसैले हराउनु सक्दैन, त्यति मात्रै भन्छु।
होइन, बालेन शाह चाहिँ किन हो बहस गर्न तयार नभएको? ठ्याक्कै के हो आशा लामाजी भनिदिनुहोस् तपाईँले।
उहाँलाई अच्छा बालेन शाहलाई जुन तरिकाले बालेन शाहको उदय भएको छ नि एज अ मेयर, त्यो कहाँबाट आयो?
हो
सडनली एउटा यत्रो पावरफुल महानगरपालिकाको मेयर काठमाडौँमा हुनु, it is not a easy task.
ए ए
यो कसै न कसैले डेफिनेटली यसको रचना रचेको हुनुपर्छ, त्यत्तिकै कोही आउँदैन।
ए ए बालेन शाह आफ्नै विवेकका कारण आफै अगाडि बढेका होइनन्, उनको पछाडि पुसअप गर्ने ब्याकफोर्सहरू कसैले यसो ठिङ्ग उभाइदिने कारण छन्।
यसको लागि प्रिपेयर
त्यसो भए परिचालित भन्न खोज्नुभयो बालेन शाहलाई?
उहाँलाई प्रधानमन्त्री, यस, जो उहाँलाई जसले प्रधानमन्त्री आज भनिरहेको छ नि, उहाँहरूको त्यो 10 इयर्स 20 इयर्स प्लानबाट बनेको हो क्या, जन्मेकोदेखि नै प्लान गरेको थियो कि के थाहा।
ए बालेन शाहलाई लिएर आइएकै हो होइन, आफै आएका होइनन् उनी, उनलाई प्रधानमन्त्री बनाउने खेल चलिरहेको हो त्यसो भए।
100% 100% भाइ। म राजनीति नगरे पनि तर म सिंहदरबारको हरेक नीति नियम कानुनहरू प्रोसेस बुझेको मान्छे हुनाले कोही मान्छे यो संसारमा नेपालमा जस्तो मै भनौँ न, मै भनौँ, मेरो नाम म आशा लामा होइन, म यति मेरो देशको लागि गर्थेँ, मलाई काहीँ कसैले तान्यो, काहीँ लियो, राजदूत हुँदा पनि मलाई फ्याल्यो होइन, that is this country.
हो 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 ए
सक्षम मान्छेलाई होइन, तर उनीहरूको इसारामा नाच्ने मान्छे मात्रै बन्छ। यो लेखेर राख्नु इतिहासमा, आज होइन भोलि होइन, जहिले पनि याद गर्नुहोस् यो कुरा।
मान्छे देशभक्तहरू, स्वच्छ मान्छेहरू यो देशमा हार्दैछन्, तर अब सधैँ हार्न दिइँदैन। अब स्वच्छ देशभक्त मान्छेहरू अगाडि बढ्छ अब।
यसपालि होइन, यसपालि होइन, यसपालि हुँदैन।
होइन, बालेन शाहको कुरा गर्दा हेर्नु त अब त्यो कमल मालपानी भन्ने सुर्ती पान घुड्का बनाउने को मान्छेबाट करोडौँको गाडी उपहार लिएको कुराहरू आयो, के हो हेर्नु त?
होइन, मैले के भन्छु, उहाँहरूले कुन चाहिँ गरिब दुखी आवाजविहीनको मान्छेहरूको लागि उहाँहरू उभिदिनु भएको छ, तपाईँले देख्नुभयो उनीहरू कहीँ आवाजविहीनको साथमा?
होइन, त्यो गाडी कहाँबाट आयो भन्दाखेरि बोल्दैनन्, फेरि बालेन शाह बोल्दैनन्।
त्यही त भन्दैन। अन्त यस्तो जो मान्छेले आफ्नो एउटा जनताले मिडियाले सोधेको प्रश्न दिनु सक्दैन भने ऊ कुन आधारमा प्रधानमन्त्री बन्नु लायकको छ, त्यति भन्नु चाहन्छु म सबलाई।
ए मान्छे जनताको गुनासो नसुन्ने, आँखा जुदाउन नसक्ने, सिधा हेर्न नसक्ने यस्ता मान्छे प्रधानमन्त्री बन्न योग्य छैन, त्यो बालेन शाह हुँदैन त्यसो भए।
त्यो त या त यस्तो प्रश्न अबदेखि म पत्रकार भाइहरूलाई पनि यो न्यारेटिभै बन्द गरिदिनुहोस्। जो मान्छे जनताको अगाडि उठेर आफ्नो मिसन भिजन गोल राख्नु सक्दैन, ऊ कहाँबाट आयो, कसरी आयो, के के उसको जीवनमा स्ट्रगल गर्यो। आज इभन महानगरपालिकाको मेयर बन्नुको लागि त्यो 27 अर्ब कि 26 अर्बको बजेटमा बसेर उसले के गर्यो, जो मान्छेले खुलेर,
हो, एक तिहाईभन्दा बढी त बेरोजी नै छ त्यहाँ, हेर्नुहोस् त।
अनि त्यस्तो मान्छे तपाईँले भन्नुहुन्छ नि देशको प्रधानमन्त्री, देशको प्रधानमन्त्री बन्नुको लागि उसको हरेक ठाउँमा उसको स्ट्रगलको साथमा माथि आउनुपर्छ।
हो,
टपक्कै टिपेर कसैले राखेर प्रधानमन्त्री बन्दैन र बन्नु पनि दिँदैन नेपाली जनताले।
मान्छे हर्क साम्पाङ चाहिँ जिरो लेभलबाटै सङ्घर्ष गरेर अगाडि बढ्नु भयो होइन?
यस, 100%।
हिजो मेयर नहुँदै पनि माइक गएर एक्लै सुन्दा नसुने पनि भित्तालाई भने पनि सुनाउनुहुन्थ्यो उहाँले।
म त्यति इन्सपायर भएको मान्छे होइन नि त।
किन इन्सपायर हुनुभयो त हर्क साम्पाङ?
बाफ्रे, म त उहाँलाई त्यो भानु चोकमा एक्लै एक्लै लखठङ्गै बसेर माइकमा फुकेको देख्दादेखि याद गरेको हो के। अन्त म भन्थेँ हे भगवान्, उहाँलाई कस्तो हुटहुटी लाज लाग्दैन, मलाई बरु लाज लाग्थ्यो कि उहाँलाई देख्दा।
हो
तर आज आएर मैले बुझेँ त, जो मान्छेले आफ्नो देशको लागि सपना बोकेको छ उहाँ जस्तै हुनुपर्छ, हामी लजाउनु हुँदैन।
हो,
त्यही गर्नुभयो उहाँले।
हुन्छ, हर्क साम्पाङ कस्तो नेता हो भनिदिनुहोस् एक वाक्यमा।
उहाँले आफ्नो देशको लागि मर मिट्नु सक्नुहुन्छ, त्यति भन्नु चाहन्छु। उहाँ स्वार्थमा छैन।
बालेन शाह चाहिँ कस्तो नेता
उहाँ त कसैले बनाइदिनु भएको, त्यो त 100% स्योर हो। जो मान्छे बोल्नै सक्दैन, भाषणै दिनु सक्दैन, जनतालाई फेस गर्नु, मिडिया इन्टरभ्यू दिनु, त्यस्तो मान्छे पनि तपाईँ नेपाली जनताले उहाँलाई लिडर मान्ने हो?
है? ए
सरी, it's no.
KP Oli कस्तो नेता
उहाँले धेरै बोल्नुभयो त प्रधानमन्त्री धेरै भयो होइन, धेरैचोटि हुनुभयो, तर वैदेशिक रोजगारको बेथिति, पीडा, अन्याय, अत्याचार, मरेको मान्छेको पैसा उहाँहरूले कहिले दिनु भएन।
हो? हो
मैले निकालेर दिएँ, बरु उहाँहरूले निकालेन। उहाँहरूको सरकार हुनेसम्म कुनैले गरिदिनु भएन,
मान्छे केपी ओलीबाट आश छैन अब होइन?
छैन।
अब केपी ओली पनि रिटायर भयो हुन्छ होइन राजनीतिबाट, त्यही भन्नु
अर्को चाहिँ भन्छु, तर केपी ओलीको बारे चाहिँ एउटा के भन्न चाहन्छु, उहाँले चाहिँ आफ्नो जुन कार्यकर्ता थियो नि, उहाँको फलोवर, उहाँहरूको लाइफ त फेरि मजाले परिवर्तन गरिदिनु भएको छ।
हो। हो हो।
आज तपाईँले आँखा काठमाडौँभरि आँखा घुमाएर हेर्नुहोस्, टल टावर, ठुलो बिल्डिङ, ठुलो हस्पिटल, ठुलो होटेल सबै उहाँकै मान्छेहरूको छ। सो उहाँले आफ्नो कर्तव्य चाहिँ आफ्नो कार्यकर्ताले चाहिँ पुरा गर्यो, तर देश र देशको जनताको लागि गर्नु भएन।
प्रचण्ड कस्तो नेता हो?
मैले उहाँले जब जित्नु भएको थियो खुसी लागेको थियो।
ए
त्यति बेला अब हामीले त सबै उहाँको त बुझेन नि त, उहाँको त त्यो जङ्गलको लाइफ, त्यो मान्छेलाई गएर त्यो परिवर्तन संविधान बनाएकोसम्म त बुझ्यो। तर जब उहाँले मेजोरिटी भोट ल्यायो नि, उहाँले काम नगर्नु सक्दा पनि मैले बुझेको, किनभने नेपालको ब्युरोक्रेसीले उहाँलाई काम गर्नु दिएन, त्यो पनि बुझ्यो।
हो।
तर त्यसको बादमा काम गर्नु दिएन, तर आफ्नो लेभलले धेरैवटा काम त गर्नु सक्थ्यो नि, त्यो पनि गरेन। त्यसमा चाहिँ त्यहाँबाट चाहिँ मैले बुझेँ तपाईँ पनि सही भएन। हुनु त हो, उहाँलाई थियो नि त, मेरो मम्मीले त उहाँले जित्दा लड्डु बाँडेको थियो घरमा।
प्रचण्डको आश चाहिँ थियो पहिला, हो हो। ए प्रचण्डले जित्दा अरे, तर अरूभन्दा अलिक फरक नेता हो प्रचण्ड।
I have sympathy for him, त्यो चाहिँ म भन्छु कि हजुर हजुर, तर उहाँले जुन गर्नु सक्नु इच्छा थियो पाएन, त्यो त 100%।
ए सहानुभूति चाहिँ छ प्रचण्डप्रति अझ पनि। ए गर्न चाहिँ दिएन प्रचण्डलाई।
किनभने उहाँलाई चाहिँ गर्नै नदिएको, ब्युरोक्रेसीले कहिले पनि सपोर्ट गरेन उहाँलाई, उहाँको हरेक मिसन भिजनलाई उहाँले ब्युरोक्रेसीले सपोर्ट गरेन।
हो मान्छे प्रचण्डले केही गर्न चाहने मान्छे चाहिँ हो प्रचण्ड होइन?
त्यो चाहिँ हो, गानो चाहने मान्छे थियो। तर के भएपछि उहाँलाई यति इन्टरनेसनल प्रेसरले उहाँलाई दबायो नि, उहाँ घुँडा टेकेको जस्तै भन्छ है।
हजुर
त्यसै कारण उहाँले चाहिँ उहाँलाई गर्नु नदिएको, तर उहाँले चाहिँ हर्क साम्पाङ जसको हिम्मत चाहिँ लिएर आउनु भएन, उहाँले हिम्मत लिनु भएन।
त्यही हो। हो हो हिम्मत चाहिँ देखिएन प्रचण्डमा नि त।
हर्क सम्पाङले अघि उहाँले देखाएन, जब पावरमा आएपछि चाहिँ उहाँले हिम्मत देखाउनु भएन।
हो अब शेरबहादुर देउवा कस्तो नेता हुन् त? उहाँ त अब कङ्ग्रेस सभापतिबाट नि लोटपटिनु भयो, अस्ति जेनजी आन्दोलनमा घरैमा कुटिनु भयो बुढाबुढी नै होइन?
अब के भन्नु उहाँलाई, आफू त हिजो त कङ्ग्रेसै सपोर्ट गरेर बसेको थियो।
ए कङ्ग्रेसै सपोर्ट हो।
मेरो बाउबाजे त कङ्ग्रेसमै बलिदान भएको मान्छेहरू हो।
हो
त्यसै कारण I had कङ्ग्रेसलाई सपोर्ट भनेको एउटा सफ्ट सिम्पथी थियो, never into politics but softness चाहिँ थियो, किन मेरो बाउबाजेको बलिदान भन्दै त्यही त भने।
हो
अहिले म के भन्छु, हिजोको अझै मैले के भनिरहेको छु, हिजोको दिन जस्तो मेरो बाउबाजेको पार्टी, मेरो बाउबाजेको बलिदान भनेर बस्नु चाहिँ हुँदैन रहेछ, बुझ्नुभयो?
हो
That is wrong. त्यो आफूमा पनि इमान्दार भएन।
मान्छे अलिअलि अब सहानुभूति चाहिँ छ शेरबहादुर देउवाप्रति।
अहिले जुन तरिकाले उहाँलाई चाहिँ कुट्यो त्यसको चाहिँ म विरोधी हो। मान्छेले
अहिले गगन थापा बन्नुभएको छ नि के होइन? शेरबहादुरको बारेमा केही भन्दै हुनुहुन्छ?
मैले त्यो उहाँलाई जुन बुढाबुढीलाई पिटाइ भयो नि त्यो चाहिँ म विरोधी हो, किन हाम्रो संस्कारमा त्यो छैन।
हो
You don't त्यो गएर पिट्नु चाहिँ गर्नु पर्थ्यो, पोलिटिकल कारवाही गर, there is a law न।
कारवाही गरे, कानुनले कारवाही गर्ला, उहाँहरूको अपराधको होइन भागीदार कानुनले बनाउला, तर ज्यान भौतिक आक्रमण गर्ने कुरा चाहिँ राम्रो होइन तपाईँको त्यो हो।
किनभने कानुनले म तपाईँलाई भनौँ, चोरलाई चोरेको घरमा चोरेको चोरलाई पक्रियो भने पिट्नु पाउँदैन, थाहा चाहिँ छैन।
हो हो
पुलिसलाई जिम्मेवारी दिनु पऱ्यो नि त, जिम्मा दिनु पऱ्यो।
हो हो
त्यस्तो हो। म I'm against violence, त्यही भन्न चाहन्छु।
हो। अब गगन थापा सभापति बने विशेष महाधिवेशन, गगन थापा कस्तो नेता हो तपाईँको नजरमा? उनी त प्रधानमन्त्री, कङ्ग्रेसले पनि भावी प्रधानमन्त्री गगन थापा भनेर अगाडि सारेको छ।
गगन थापाको बारेमा के भन्न चाहन्छु, हामी जुन संस्कारमा हुर्क्यो नि त्यो त 100% छवि त हुन्छ त्यो। अब उहाँ त कुन तरिकाले कुन चाहिँ स्कुलिङबाट आउनु भएको छ, उहाँ त फरक स्कुलिङबाट आउनु भएको छैन। फरक स्कुलिङ भनेको हर्क साम्पाङ र हामी हो क्या, उहाँहरू हिजोकै त्यो स्कुलिङबाट आउनु भएको छ। So I don't want to say anything more.
A A उहाँबाट पनि केही आश छैन होइन? रवि Lamichhane भन्नुहोस्, रवि लामिछाने।
School रवि लामिछानेको भाइको पनि त्यो उसको अमेरिकन जर्नीदेखि, त्यो सिधा कुरा जनतासँगको देखि होइन, त्योभन्दा अगाडि उहाँले त्यो म्याराथन त्यो जुन चाहिँ टक सो गर्नुभएको थियो नि, मलाई त्यति बेला टक सो गर्दा मलाई थाहा थियो suddenly a man who comes from America is doing a talk show र उहाँले यति प्रमोसनहरू पाउनु भएको छ। I knew it that time that is something.
हो त्यही हो।
म त भन्नु, म त
मान्छे रवि लामिछाने अब के छ, प्रधानमन्त्री बनेर देशको नेतृत्व गर्न सक्दै सक्दैन?
यत्रो तपाईँलाई पाप लाग्छ यस्तो कुरा गर्नु, यत्रो सहकारीको समस्या बोकिरहनु भएको छ र उहाँ भावी प्रधानमन्त्री, त्यो त पाप लाग्छ। जुनै पत्रकारले यस्तो कुरा भन्नुभयो भने तपाईँलाई पनि पाप लाग्छ।
मान्छे दाग लागेको छ, त्यो दाग नमेटिएसम्म प्रधानमन्त्री मन्त्री केका लागि पनि योग्य छैनन् लामिछाने।
यस्तो दाग लागेपछि पनि यत्तिका झेलनेल भइरहेछ। तपाईँ उहाँ सी अरू अरू चाहिँ आन्दोलनमा मान्छे मारेर काटेर आन्दोलन गरेर जेल जाने त्यो डिफ्रेन्ट कुरा है, फरक कज।
हो
तर उहाँ के को लागि आएको छ? उहाँ के को लागि आएको छ? ठगीमा गएको छैन।
हो।
अनि के को हिरो?
जेटिआर हो हिरो?
न उहाँले, उहाँको तपाईँलाई थाहा छ, उहाँले त्यो सिधा कुरा जनता जिरो।
जिरो। रवि लामिछाने हिरो होइन, जिरो हो त्यसो भए।
उहाँले हरि त्यो उयसको बेलामा जब सिधा कुरा जनतामा उहाँको कस्तो हाइट थियो कि थिएन, हाइट थियो कि थिएन, कस्तो हिँड्थ्यो जान्थ्यो मान्छेलाई पेलेर, त्यो पनि गलत थियो नि त।
हो हो।
हामी एउटा चिज मान्छे तल हुँदा
ए त्यति बेला पनि उनले आफै हातमा लिने खोजे कानुन भन्न खोज्नु भयो के? हुन त उद्धार गरे, तपाईँले पनि जसरी उद्धार गर्नुहुन्छ उहाँले पनि त्यसरी उद्धार गर्नु भनेर भन्छ नि।
उहाँले त मैले गरेको त त्यो त भन्दा 1% चाहिँ उहाँले गर्नुभयो न, बुझ्नुभयो?
हो
उहाँको त मिडिया थियो, प्लेटफर्म थियो, नेपाल हल्लाउनु सक्थ्यो नि त।
हो हो।
म त थिएन, मैले त मिडियाले पनि मलाई त अन्धकारमा राख्नु भएको हो नि त। त्यही कारण उहाँले जति गरे म भयङ्कर गरेँ भन्दिनँ, हजारौँ गुणा उहाँभन्दा बढी गर्नुभएको छ, मैले गरेको छु।
त्योभन्दा धेरै गर्नुभएको थियो त। ए तपाईँको चर्चामा आएन, उनको क्यामेराले हरेक घन्टा।
त्यही भनेको। त्यसै कारण मलाई सोध्नु भयो भने त यो सबै मेरो लागि नौटङ्कीहरू, सबै नौटङ्की गर्नेहरू।
रवि लामिछाने कामै नौटङ्की। हजुर, अब अन्त्यमा एउटा मात्रै, चितवन 3मा जस्तो दुईवटा नेत्रीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी सविता गौतम र चितवन अर्का चाहिँ नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीबाट प्रचण्ड संयोजक रहेको नेपाली कम्युनिस्ट पार्टीबाट रेणु दाहाल, जो भरतपुरमा 9 वर्ष सेवा गर्ने सफल मेयरको रूपमा पनि परिचित हुन्छन्। तपाईँले रोज्नु पर्यो भने सविता गौतम रोज्ने कि रेणु दाहाल रोज्ने?
रेणु दाहाल, Because उहाँले काम गरेर देखाउनु भएको छ।
किन रेणु दाहाल रोज्नुहुन्छ?
म जे देख्छु त्यसलाई सपोर्ट गर्ने हो नि त।
मान्छे तपाईँ चाहिँ कम्पिटिसनमा आयो भने जित चाहिँ रेणुको होस् भन्ने चाहनुहुन्छ?
यस, किन जसले गरेछ हामी उसलाई ओझेलमा पार्नु। मैले सविता गौतम बहिनीको के भन्नु चाहन्छु भने, जब उहाँहरू त सांसद त बन्नु भएको हो नि त, उहाँ त सांसद बन्नु भएको हो कि होइन, बनेको होइन?
हो हो हो।
संसदमा कराउने मात्रै काम गर्यो कि तपाईँले गरिब दुखी आवाजविहीनको लागि केही काम गरेको यति पनि गरिदिएको भए नि म आज उहाँलाई सपोर्ट गर्थेँ। उहाँ म सपोर्ट गर्नु, मैले उहाँले आवाजविहीनको लागि उहाँले एउटा आवाज उठाएन, उहाँ सिर्फ रविको पूजा गरेर बस्नु भएको छ कि।
ए त्यो भने चाहिँ आज सवितालाई सपोर्ट गर्नुपर्ने कारण छैन।
That is the mistake for all his party people. उहाँले गरेकोलाई उहाँले के भन्नु पर्थ्यो, राज्यले गरेको कानुनी कारवाही अनुसार राज्यले हेर्छ, तर हामी चाहिँ जनताले भोट दिएर आएको मान्छे, हाम्रो काम चाहिँ जनताप्रति हो भनेर चाहिँ जनताको लागि काम गर्नु पर्थ्यो, गरेन। त्यही कारण
मान्छे कतिपयले यसो भन्छ नि त, फेरि रेणु दाहालले काम गरेन होला तर संसदमा त कानुन बनाउन जाने हो, अधिवक्ता हो पनि हो सविता गौतम, त्यसैले सविता गौतम राम्रो हो भन्छ नि कतिपयले।
न हामीले काम हो, अधिवक्ता होस् कि डक्टर होस् कि इन्जिनियर होस्, that is not a qualification to qualify that you could be a better leader.
ए काम देखाउनु।
Better लिडरको criteria जुन छ नि, क्वालिफिकेसन भनेको उसको इमान्दारिता र उसको जुन कामको लागि उसलाई नियुक्त गरेको छ, उसलाई जनताले भोट दिएछ, त्यो काम चाहिँ उहाँले के गर्यो, मलाई त्यही भन्नु चाहन्छु।
हो।
उहाँ त जहिले पनि रविको भाषण गरेछ, रविको बखान गरेर बस्नुभएको छ।
ए रविलाई प्रतिशोध साधे भनेर कराएको मात्रै छन् हो त्यही।
म भन्छु यदि उहाँ she was a nice person, म जब आउनुभयो नि उहाँलाई मन पर्थ्यो, बुझ्नुभयो?
हो।
I was very much happy to see a young person.
ए एकछिन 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 दिदी, हे तेरिका फेरि गयो यार।
अब भयो, उहाँ जब आउनु भएको थियो नि, I was very happy भन्दैछु त, यङ गर्ल, स्मार्ट, बोल्नु सक्ने, भेरी एलुकेन्ट बोल्दा पनि। तर मैले मेरो उहाँपट्टिको मेरो नेगेटिभ कहिले सुरु भयो, उहाँले राज्यको को जुन चाहिँ नियम कानुन पालना गर्नु भएन कि षड्यन्त्र भन्नुभयो, उहाँले यस्तो भन्नुभयो, ठिक छ। मैले त्यति बेला के भन्थेँ भने नि, ठिक छ राज्यले उहाँलाई प्रतिशोध रविमाथि गर्नुभयो भन्नुहुन्छ नि, गर्यो होला, तर तपाईँको लिगल टिम छैन, लिगल टिम छैन तपाईँको। हेर्नु, म एउटा आशा लामा एक्लै पनि राज्यसँग दुखी पीडितको लागि लड्दाखेरि मैले जित्थ्यो। तपाईँहरू यत्रो लिडरसिप सदनमा संसदमा सांसद बनेको मान्छेहरूले तपाईँहरूलाई हराउँछ कानुनले भन्यो भने तपाईँले जनताको न्याय चाहिँ कसरी दिनु सक्छ? जब तपाईँ आफ्नो केस हार्छ, तपाईँले आफूलाई न्याय दिनु सक्दैन भने तपाईँले जनताको लागि केही गर्नु सक्दैन।
मान्छे सविता भन्दा रेणु 1000 गुणा राम्रो।
100%।
हस्, धन्यवाद तपाईँलाई।
Thank you so much.